नमस्ते, म सुभाष देवकोटा। अहिले मैले प्रस्तुत गर्न लागिरहेको कविताको शीर्षक छ औडाहा। औडाहा भन्नाले एकदमै मनैदेखि भाउन्न, के गरौँ कसो गरौँ र गर्ने मन कुनै विषयमा असन्तुष्टि अथवा विरोध गुनासो छ तर भन्न सकिने अवस्था छैन, त्यो परिस्थिति छैन। औडाहा। उडेर होस् या गुडेर, उडेर होस् या गुडेर, साइबेरियाका हिउँ भालुका पित्त, तातो तातो रगत, अफ्रिकाका गोरिल्लाका कपालका फेद, अरबको तातो पचाउने उटका खुर, अन्टार्क्टिका छेउका डल्फिनका आँखा जम्मा गर्नेछौँ तिनलाई छुट्टै वा मिसाएर मथेर नौनी निकाल्नेछौँ, बस्ने छैनौँ यसै चुपचाप। त्यो औडाको क्रममा जे पनि गर्ने अर्थात् संसारभरिका साधन स्रोतहरू जुटाएर साधन स्रोतलाई प्रयोग गरेर जे पनि गर्ने, जस्तो पनि गर्न सक्ने त्यो सङ्कल्प, त्यो औडाको कारणले उब्जिएको त्यो सङ्कल्पको विषयमा व्याख्या। कङ्गोका खानीमा सुन बन्न 100 वर्ष बाँकी माटोका कण, इरानको तेल खानी नजिकै तर बनेको आकाशे पानी, अलास्काको ढुङ्गाको कापमा उम्रिएर फलेको कुनै फल, न्युजिल्यान्डको हरियो चौरबीच सुक्खा लागेर मरेको दुबो, भेट्न गाह्रो छैन हामीलाई, भेट्न गाह्रो छैन हामीलाई, आउनेछ यही कोठाको टेबुलमा र लाखौँ चिरामा काटिएर जाँचिनेछन्। यसको अर्थ संसारभरिका साधन स्रोत जे जति छन् तिनलाई प्रयोग गरेर हामीले प्रयोग गर्नेछौँ र कुनै काम गर्नेछौँ भन्ने त्यो प्रतिबद्धताको अर्थमा यी उपमाहरू, यी अप्ठ्यारा जम्मा गर्नै नसकिने स्रोतहरू, साधनहरू पनि जम्मा गर्नेछौँ भन्ने अर्थ, त्यतिसम्मको प्रतिबद्धता, त्यतिसम्मको दृढताको अर्थमा यी उपमाहरू प्रयोग गरिएका। कोलम्बियाको लागु औषध माफियाको जुत्ताको क्रूर प्रहार, कोरोना विरुद्ध युद्धमा होमिएकी नर्सको मायालु आँखाको स्पर्श, 75 वर्ष अघिको विश्वयुद्धको विनाश, 75 वर्षपछिको विश्वको सुनौलो कल्पना प्रयोगशालामा मेसिनले निचोरेर ल्याउनेछन् यहाँ वा बेपरवाह खर्च गरेर बनाउनेछौँ त्यस्तो मेसिन। यो भनेको भौतिक विषयहरू मात्रै होइन, संसारभरि जम्मा गर्न गाह्रो असम्भव झैँ लाग्ने भौतिक विषय मात्रै होइन, त्यो भावनात्मक विषयहरू, करुणा, आशा, क्रूरता, यस्ता भावनात्मक विषयहरूलाई पनि तिनीहरूलाई पनि एउटा तत्त्वको रूपमा, एउटा वस्तुको रूपमा जम्मा गरेर ल्याइनेछ भन्नाले त्यो खालको दृढता, त्यो खालको प्रतिबद्धता प्रकट गरिएको यी बिम्बहरूले। अब कविताको शीर्षक अनुसारको विषय अब जोडिएको छ। औडा भएको छ यो छातीमा, सुत्न सकेका छैनन् मामा रातभर, चित्त काटिएको छ सासूको, मरिसक्यो सम्धिको बाँच्ने लालसा, रुवावासी छ हाम्रो बिरादरीमा आजकल। ऊ सम्बन्धित व्यक्ति मात्रै होइन, सम्बन्धित व्यक्तिसँग जोडिएको सम्पूर्ण नातागोता, बिरादरी नै भन्नु, एउटा परिवार नै, एउटा समुदायमै त्यस्तो खालको औडा, त्यस्तो खालको चित्त काटिने अवस्था, त्यस्तो खालको असन्तुष्टि प्रकट गर्न नसकिने तर भित्रभित्र चित्त काटिएको अवस्था छ भन्ने यो यी पङ्क्तिहरूले व्याख्या गरेका छन्, ती सङ्केत गरेका छन्। एक छौँ हामी सबै पीडित अहिले, बल हो भने एकता, एक छौँ हामी, आकाश पाताल जोडेर बनाउने छौँ अविलम्ब, बाँच्दा र मर्दा तिमी र हामी, बाँच्दा र मर्दा तिमी र हामी, एउटै लाममा लाग्नु नपर्ने औषधि, तिमी उतै हामी यतै, हुनेछ पहिले जस्तै, तिमी उतै हामी यतै, हुनेछ पहिले जस्तै, चल्ने छैन इतिहासमा नभएको सरोवरी। यी पछिल्लो हरफहरूले जुन समानताको पक्षमा अर्थात् अवसरमा समानताको पक्षमा जुन अभियान, जुन वातावरण छ, त्यो विरुद्ध पहिलेदेखि जुन अवसरमा प्रभुत्व, विभिन्न सम्पत्तिमा प्रभुत्व, विभिन्न हिसाबमा प्रभुत्व जमाएकाहरूको मनमा चलेको छटपटी, औडाहा र त्यो औडाको प्रतिफलस्वरूप संसारभरि जे जे अवसरहरू छन्, जे जे सम्भावनाहरू छन्, ती सबैलाई आफ्नो धन सम्पत्ति अथवा आफ्नो क्षमता प्रयोग गरेर त्यो जम्मा गरेर यो जुन समानताको विषय जसरी आइरहेको छ, यो हुन नदिन, यसलाई असम्भव पार्नको लागि हामी जे पनि गर्नेछौँ, हामी त्यसमा लागि पर्नेछौँ भन्ने सन्दर्भमा, यो बिम्बात्मक भन्ने सन्दर्भमा प्रकट भएको भावना। र कविताको अन्तिममा भनिएको छ, रगत रातो भए पनि तिमी नालीमा थियौ र रहिरहनेछौ। र यसरी कविता अन्त्य हुन्छ। यो मैले लगभग 5 वर्ष अगाडि लेखेको कविता हो। यो चाहिँ अवसरमा समानताको जुन माग संसारभरि नै चल्दै आएको छ, क्षेत्रीय हिसाबमा, जातीय हिसाबमा, धार्मिक हिसाबमा, अनेक हिसाबमा अवसरमा असमानता भएका कारणले गर्दा असमानता बढ्दै गएका छन्, असमानता प्रकट भएका छन्। त्यसै सन्दर्भमा समानताको पक्षमा पनि आवाज उठेको छ, नारा उठेको छ र त्यसमा प्रयास भइरहेको छ। तर प्रभुत्ववादी जुन समूह छ, पहिलेदेखि नै अवसरहरूमा प्रभुत्व जमाएको समूह छ, त्यसलाई यो पच्दैन र नपचेको प्रतिफलस्वरूप चाहिँ उनीहरू यसरी आफ्नो औडा प्रकट गरिरहेका हुन्छन् भन्ने एउटा कल्पनाको आधारमा, एउटा त्यो विश्लेषणको आधारमा मैले लगभग 5 वर्ष अगाडि लेखेको कविता। खास गरी मैले चाहिँ नेपालको सन्दर्भमा कुराकानी गर्दा दलितहरूमाथि जुन असमानता हजारौँ वर्षदेखि थोपरिएको छ, त्यो असमानतालाई अन्त्य गर्नको लागि भएका प्रयासहरूले जो पहिलेदेखि प्रभुत्व जमाएका अर्थात् त्यो असमानताबाट फाइदा लिएको समुदाय वर्गमा परेको, उनीहरूको मनमा आएको छटपटी, उनीहरूको दिमागमा आएको छटपटीलाई मैले यसरी प्रकट गरेको हुँ। बेला बेलामा कविता लेख्ने गर्छु, धेरै कविता लेखेको छैन, एक दर्जनभन्दा कमै कविताहरू लेखेको होला। तर लेखेका कविताहरू कुनै छापिएका छन्, कुनै छापिएका छैनन् र कवितालाई मात्रै यसरी मैले प्रस्तुत गरेको थिइनँ। यो प्रस्तुति कस्तो लाग्यो, यो कविता कस्तो लाग्यो, प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। नमस्ते, धन्यवाद।